Welcome to my channel. यो च्यानलमा चाहिँ मैले यही क्लास 10 को भिडियो भइहाल्यो, त्यसै गरी ब्याचलर्सको, मास्टर्सको र प्लस 2 को भिडियोजहरू हाल्ने गरेको छु। ती भिडियोजहरू चाहिँ गाह्रो गाह्रो टपिकहरूमा जस्तै म्याथमेटिक्स र अकाउन्टिङमा हुने गरेको छ। अब यस्तो जस्तै यो क्लास 10 को भिडियो हेर्दै हुनुहुन्छ भने सायद क्लास 10 मै पढ्दै हुनुहुन्छ होला। क्लास 10 को पनि म्याथमेटिक्सको केसमा लगभग सबै एरिया सिलेबसको सबै पार्ट कभर हुने गरेर चाहिँ मैले भिडियो हालि नै सकेको छु। अब यदि मेरो कन्टेन्ट राम्रो लाग्यो, मैले पढाउने स्टाइल राम्रो लाग्यो भने तपाईहरुले लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। त्यो बाहेक यदि तपाईलाई ट्युसन क्लासेसहरू चाहिएको छ, ट्युसन क्लास पढ्न मन छ भने व्हाट्सएप नम्बरमा, मैले यता प्रोभाइड गरेको व्हाट्सएप नम्बरमा तपाईले म्यासेज पनि गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। अब ढिलो नगरिकन पढाइतिर लागौँ है त।
अब हामीले के चाहिँ बुझिसक्यौँ त, जर्नल इन्ट्रिज त बुझिसक्यौँ। जर्नल बुझिसकेको मान्छेलाई यो ब्याङ्क क्यास बुक बुझ्न खासै गाह्रो हुँदैन है। यो क्वेसनमा चाहिँ के छ त, Prepare a bank cash book from the following transaction of district health office. के छ त, गोर्खा भनेर लेखेको छ, यता अलिकति देखिएन, of district health office Gorkha भनेर मात्र छ है। सो ब्याङ्क क्यास बुक चाहिँ प्रिपेयर गर्न भन्छ। अब यो ब्याङ्क क्यास बुकको क्वेसनहरू चाहिँ कति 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 मार्क्समा आउँछ, कहिले 5 मार्क्सको क्वेसनहरू आउँछ, कहिले 8 मार्क्सको क्वेसनहरूमा आउँछ है।
5, कहिले 8।
यो दुईवटा मध्ये एउटा न एउटामा आउँछ। यो ब्याङ्क क्यास बुक बुझ्नुभन्दा अगाडि चाहिँ, गर्नुभन्दा अगाडि चाहिँ त्यो जर्नल इन्ट्रीहरू चाहिँ, जर्नल भाउचर भर्नलाई चाहिँ एकदम जानेकै हुनु पऱ्यो है। त्यसको अन्डरस्ट्यान्डिङ हुँदाखेरि बल्ल यो बुझ्न सहज हुन्छ। त्यही पनि बुझ्न चाहिँ सुरु गरौँ अब यसलाई पनि। अब सुरुमा चाहिँ के छ त, 2079 5/5मा के भएको छ त, त्यसो भए issued payment order of rupees 25,000 for the purchase of furniture भन्यो नि। भनेपछि अब यसको लागि के टाइटल दिने त, के भन्ने त यसलाई, issued payment order of 25,000 for the purchase of furniture भनेपछि issued payment order for purchase of furniture भनेर एन्ड गरिदिने है। फर फर्निचर भन्दै पनि हुन्छ, ल फर फर्निचर लेखेको छ, ल फर फर्निचर भनेर लेख्दै पनि हुन्छ, फर पर्चेज अफ फर्निचर जुन भाषा युज गरे नि भयो, छोटो हुनु पऱ्यो क्या। अब त्यो लेख्न त जानिन्छ, पार्टिकुलर्स लेख्न खासै ठुलो कुरो होइन, कहाँ कहाँ के के कुरा इन्ट्री गर्नुपर्छ त्यो चाहिँ विचार गर्नु पऱ्यो यसमा चाहिँ। ल यो नम्बरको पार्टमा चाहिँ अब यो डेट यता लेख्दै नि भयो। पार्टिकुलर्स के गर्नु पऱ्यो त, पार्टिकुलर्समा अब के लेख्ने त, issued payment order
Issue for furniture,
for furniture भनिदिउँ। ल इस्युड पेमेन्ट, मैले सानो युज गर्नु पऱ्यो जस्तो छ, निप सानै रहेछ यो, 0.3। ल अलिकति जुम गरौँ। Issued payment order for purchase
for furniture, of furniture.
of furniture भनिदिने। यति लेखिसकेपछि अब कति छ त, क्यास ब्यालेन्स हाम्रो अहिले केही पनि नगरौँ, अहिले के यता यो पनि एउटा पनि लाइन त रहेछ। क्यास ब्यालेन्स हामीले त केही पनि गरिरहनु पर्दैन, केलाई मात्र चलाउनु पऱ्यो त। अब ब्याङ्क ब्यालेन्स चाहिँ हेरौँ है त। पेमेन्ट अर्डर दिने बित्तिकै के हुन्छ त, ब्याङ्क ब्यालेन्स घट्छ कि बढ्छ त?
घट्छ।
घट्छ। सामान अब के हुने भयो त, फर्निचरको लागि पैसा त जानै हो। अब यो केसमा ब्याङ्क ब्यालेन्स कति काट्नु पऱ्यो त, कतिको सामानको अर्डर गराएको छ त, 25,000 भनेपछि कति काट्नु पऱ्यो, 25,000।
25,000, 25,000।
अब ब्याङ्क ब्यालेन्सलाई काट्दाखेरि ब्राकेटमा राख्नु राम्रो, अब ब्यालेन्सलाई चाहिँ मात्र ब्राकेटमा राखेको छ। ल यसमा नि हामी त्यही नै गरौँ। त्यसो भए क्रेडिटमा छ भनेपछि नेगेटिभै छ भन्ने बुझ्दा भइहाल्यो नत्र।
घटेकै।
अब 25,000 काटिएछ, अब ब्यालेन्स त कति छ त अहिलेलाई हामीसँग, ब्यालेन्स कति होला? अब केही पनि दिएको छैन, ब्यालेन्स दिएको छ भने ल सपोज इनिसियल ब्यालेन्स 50,000 भनेर दिएको छ भने त 50,000को बेसिसमा अब 25,000 काटेर कति गर्नु पऱ्यो, 25,000 बाँकी छ भनेर लेखिदिनु पर्थ्यो। तर केही पनि दिएको छैन भने चाहिँ अब यो केसमा हामीले के गरिदिउँ त, जेरो छ भन्ने बुझ्नु पऱ्यो।
ब्राकेटमा
अब 0 माइनस 25,000 भनेको कति हुन्छ त, माइनस 25,000 हुन्छ नि त। त्यसैले ब्राकेटमा 25,000 लेखिदिउँ, यसरी इन्ट्री गरिदिने।
25,000।
अब payment order for purchase of furniture भनेपछि हामीले त्यही जर्नल इन्ट्री गर्दाखेरि, जर्नल भाउचर बनाउँदाखेरि के हुन्छ त, यो त फर्निचर भनेको के हो त, फर्निचर एक्सपेन्सेसहरू के के एक्सपेन्सेस भनेर अब हामीले के टाइटल एउटा बजेट हेड दिया हुन्छ नि त, बजेट हेड नम्बर लेखिदिनु पऱ्यो। अब यता त्यो कुन बजेट हेड नम्बरमा पर्छ र कति रुपियाँ चाहिँ अब बजेट एक्सपेन्डिचर, त्यो त बजेट एक्सपेन्डिचर हो कि होइन। हामीले डेबिट के गर्थ्यौँ त, डेबिट बजेट एक्सपेन्डिचर अनि बजेट हेड लेख्थ्यौँ। त्यसपछि क्रेडिटमा के गर्थ्यौँ त, डिटिसिओ गर्ने त अनि टिएसए। अब डिटिसिओ टिएसएको केसमा ब्याङ्क ब्यालेन्स काटियो होइन, त्यो काटिएको केस त्यही देखाइहालियो। तर अब डेबिटमा के गर्नु पऱ्यो त, डेबिट बजेट एक्सपेन्डिचर भनेर चाहिँ अब यसमा चाहिँ यहाँ बजेट नम्बर लेखेर एमाउन्ट कति हो त्यही लेखिदिनु पऱ्यो क्या, बजेट हेडमा पऱ्यो नि त यो, त्यही भएर बजेट एक्सपेन्डिचरमा नै पर्छ। स्यालेरीको केसमा चाहिँ फेरि यता इन्ट्री हुँदैन, किनकि त्यो बजेट एक्सपेन्डिचर ए स्यालेरी भन्नु आएको छ के अरे एडभान्सहरूको केसमा चाहिँ, किनकि बजेट हेडमा पऱ्यो त त्यो पर्दैन नि त। त्यसैले बजेट एक्सपेन्डिचरहरूलाई मात्र यता इन्ट्री गर्दै जाने है त यो कलममा चाहिँ। भनेपछि यो त बजेट एक्सपेन्डिचर हो, कति इन्ट्री गर्नु पऱ्यो त, बजेट नम्बर यसको कति रहेछ त? 31123 रहेछ, 31123। र अमाउन्ट चाहिँ कति हुन्छ त यसको? त्यही 25,000को अमाउन्ट इन्ट्री गरिदिने। त्यो भइसकेपछि यता यो एउटा पार्टको काम चाहिँ सकियो है। अब तिमीले एउटा कुरो चाहिँ यता एकदम बुझ्नुपर्ने भनेको चाहिँ, ल यता नै हाइलाइट गरेर राखिदिन्छु। यति साइड जुन छ नि, ल हरियोको साइड, यो हरियोको साइड एउटा भएन, त्यसपछि अर्को साइड यति साइड भनौँ, ल कुन कलर दिउँ, ल रेडै कलर दिउँ, ल यति साइड, यति साइडमा जति हुन्छ नि इन्ट्री, यति साइडमा पनि त्यति नै हुन्छ कि। अब कुनै कुनै चाहिँ छुट्टा छुट्टै फरक फरक ठाउँमा इन्ट्री भएर यहाँसँग हुन्छ, तर जे पनि यताको जति एमाउन्ट हुन्छ यो यता यो मैले जुन रेड लाइनिङ गरेको छु नि यति साइडको त्यति नै एमाउन्ट हुन्छ भन्ने बुझ्नु पऱ्यो क्या, इक्वल गराउनु पऱ्यो है। डेबिट क्रेडिटको कन्सेप्ट पनि एकछिनमा बुझाउँछु, त्यसको पनि कन्सेप्ट लागु हुन्छ यसमा। तर अहिले चाहिँ यो हरियो साइड एउटा साइड हो, अर्को यो budget expenditure, advance of this year, यिनीहरू साइड अर्को साइड हो भन्ने बुझौँ है। यो भइसकेपछि एउटाको काम सकियो। अब फेरि अर्को के छ त? अर्को क्वेसनमा के भनेको छ त? 20,000 was paid in advance to section officer Mister Ramesh Karki for the purchase of machinery भने नि। अब हामीले एडभान्सवाला क्वेसनहरू त गरेको थियो, एडभान्स पेमेन्टवाला क्वेसन हो कि अन्त यो कन्सेप्ट एडभान्स पेमेन्टवाला कन्सेप्ट हो कि बी नम्बरमा चाहिँ। अब paid advance, paid cash in advance हो नि त। यो 20,000को पैसा चाहिँ कसलाई दिएको छ त? Section officer mister Ramesh Karki भनेपछि अब यसमा हामीले जर्नल इन्ट्री गर्दाखेरि के गर्थ्यौँ त? डेबिट गर्थ्यौँ, डेबिटमा यो अफिसरको नेम लेख्थ्यौँ, अफिसरको पहिला पोजिसन त्यसपछि नेम लेख्थ्यौँ, अनि क्रेडिटमा के गर्दै हुन्थ्यौँ त? डिटिसिओ टिएसए गर्थ्यौँ। भनेपछि डिटिसिओ टिएसए भन्ने बित्तिकै क्रेडिटमा के ब्याङ्क ब्यालेन्स घटिरहेछ होइन। अनि मान्छेको नाम लेख्यौँ भनेपछि अब यो बजेट एक्सपेन्डिचरमा लेख्न पाइयो त? पाइएन नि। केसमा राख्नु पऱ्यो त एडभान्स अफ the year. एडभान्सहरूको केसमा चाहिँ यही वर्षको एडभान्सको केसमा यो एडभान्स अफ the इयरमा लेख्ने, एडभान्स अफ प्रिभियस इयर छ भने एडभान्स अफ प्रिभियस इयरमा लेखिदिने कि इन्ट्री गर्ने। एडभान्सहरूको केसमा यहाँ अर्को दुईवटा कलम छ नि, यो दुईवटा कलममा चाहिँ इन्ट्री गर्नु पऱ्यो। बजेट एक्सपेन्डिचरहरू यो कलममा, एडभान्सको यो कलम हो, एडभान्स अफ प्रिभियस इयर यो कलम क्या। मिसेलेनियस भनेको हुन्छ नि, यो चाहिँ अब जस्तै के के यसको इन्ट्रीहरूमा हुन्छ भन्दाखेरि जस्तै प्रोभिडेन्ट फन्ड त्यस्तो त्यस्तो काट्दाखेरिको केसमा चाहिँ मिसेलेनियसमा इन्ट्री गरिरहेको हुन्छ क्या, त्यो चाहिँ बुझ्नु पऱ्यो। अनि ब्याङ्क ब्यालेन्सको भनेको अब हाम्रो ब्यालेन्स त काटिँदै जान्छ, ब्याङ्क ब्यालेन्समा इन्ट्री गरिदिने, क्यास ब्यालेन्समा अहिले केही पनि गरिरहनु परेन, त्यो बुझ्नु पऱ्यो है। ल यो चाहिँ के भन्ने त? Issued payment order for purchase of furniture सुरुको भयो भने अब यसमा चाहिँ के टाइटल दिने त? Advance given to section officer for purchase of machinery, अझ छोटकरीमा advance for purchase of machinery लेख्दा पनि भयो है। ADVANC for purchase of machinery advance दिएको छौँ। अब यो केसमा कति एडभान्स दिइरहेछौँ त? 20,000 कसलाई दिएछौँ त? मिस्टर रमेश कार्कीलाई दिएछौँ। भनेपछि अब ब्याङ्क ब्यालेन्समा कति घट्ने भयो? फेरि क्रेडिट हुने भयो कि डेबिट हुने भयो?
क्रेडिट।
त्यसैले यो क्रेडिट साइडमा हामीले इन्ट्री गरिरहेछौँ है, डेबिट साइडमा त प्लस हुँदाखेरि मात्रै इन्ट्री गर्ने हो। 20,000 advance given for purchase of machinery भनेर क्रेडिट गऱ्यौँ। जस्तै एडभान्स रिसिभ्ड फर समथिङ भनेर भनेको भए के हुन्थ्यो त? हामीले पाएको हुन्थ्यौँ, यो 20,000 यता डेबिटमा इन्ट्री गरिदिनु पर्थ्यो क्या, त्यो चाहिँ बुझ है।
त्यो डेबिट।
त्यति बुझेपछि अब खासै गाह्रो त छैन क्वेसन। त्यो कहाँ गयो फेरि डन, खोइ के भयो? ल भनेपछि 20,000 क्रेडिट गऱ्यौँ। अब पहिला नै नेगेटिभ 25,000 छ, त्यसमा फेरि माइनस 20,000 गर्नु पऱ्यो कि परेन? भनेपछि कति हुन जान्छ त? 45,000। 20,000 माइनस 25,000 कति हुन्छ त? माइनस 20,000 माइनस 25,000 माइनस माइनस प्लस हुन्छ, भनेपछि कति भयो त?
-25,000, 45,000।
माइनस 45,000। अब यो केसमा चाहिँ एडभान्सको केसमा चाहिँ यो बजेट नम्बर पऱ्यो त? बजेटेड नम्बर परेन। एडभान्स अफ this year भनेर कति गिभन गरेको छौँ त यो केसमा? पह advance of for the machinery भनेर बजेट हेड नम्बरमा चाहिँ राखिदिनु चाहिँ पर्दो रहेछ है। पह है, बजेट हेड नम्बरमा अब एडभान्सको लागि त परेन होइन, एडभान्सको बजेट हेड नै हुँदैन, तर मेसिनेरीको त हुन्छ नि त, मेसिनेरी इक्विपमेन्ट्सहरूको त हुन्छ, सबैको त हुन्छ नि त, सबै खर्चहरूको त बजेट हेड त नाम राखिदिनु पऱ्यो। कति राखेको छ त? 31122 हो यसको केसमा चाहिँ, मेसिनेरीहरूको केसमा चाहिँ 31122। यो पेपरै दिए हुन्छ, स्लिपै दिए हुन्छ, त्यो इन्ट्री गरिदिनु नै हो, खोज्न चाहिँ जान्नु पऱ्यो। कण्ठ भयो भने त यो नि खासै आइ नै हाल्छ। अब अमाउन्टमा कति राखिदिनु पर्छ, कति रुपियाँको अमाउन्ट गइरहेछ त? अब हाम्रो केसमा बजेट एक्सपेन्डिचर कतिको भइरहेछ? 20,000कै गइरहेछ कि छैन? यो एडभान्सको इन्ट्री चाहिँ होइन भन्ने बुझ्नु पऱ्यो है तिमीले। यो 20,000 के को हो त? मेसिनेरीको इन्ट्री भइरहेछ है, एडभान्सको इन्ट्री भइरहेको छैन। अनि एडभान्स अफ this year भनेर कति क्लियर गरिरहेछौँ त? अब हामीले कति दिइरहेछौँ? गिभन कति छ त? गिभन र क्लियरमा कुनमा के के भर्ने भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। जस्तै एडभान्स हामीले पठाएको थियौँ र त्यो एडभान्सको मेसिनेरी आयो भन्यो भने चाहिँ के हो त? त्यो क्लियर भयो क्या, त्यो एडभान्स क्लियर भयो, एडभान्सको सट्टामा अब त्यो खर्चै भइसक्यो।
त्यो बुझ्नु पर्यो। तर एडभान्स सामान आउनुभन्दा अगाडि हामीले एडभान्स दिइरहेछौँ भने चाहिँ एडभान्स गिभनमा भर्नुपर्छ कि, त्यो गिभनमा भन्ने कि क्लियरमा भन्ने चाहिँ त्यो बुझ्नु पर्यो। मेसिनरी पाइसक्यो एडभान्स क्लियर भनेर भनिदिन्छ, मेसिनरी आइसक्यो जसको एडभान्स दियौँ भन्यो भने चाहिँ एडभान्स क्लियरमा राखिदिने। अब मेसिनरी आएको छैन एडभान्स त दिइरहेछौँ नि त, यो केसमा त, यो क्वेसनमा त के छ त, यी सेक्सन अफिसरलाई एडभान्स दिइरहेछौँ भने चाहिँ के गरिदिनु पऱ्यो त, गिभनमा इन्ट्री गरिदिनु पऱ्यो। गिभनमा कति इन्ट्री गरिदिनु पऱ्यो, 20,000 इन्ट्री गर्नु पऱ्यो कि परेन, बुझ्यो। यो रिमार्क्समा केही पनि गर्नु परेन है। यहाँ पनि हेर 20,000 छ, यता पनि इन्ट्री कति छ त, 20,000 छ कि छैन यो केसमा पनि, यो नि इक्वल छ कि छैन, त्यसो भए छ। ल अब अर्को हेरौँ, Advance for purchase of machinery त भइहाल्यो। अब अर्को क्वेसनमा चाहिँ के छ त, 3 नम्बरमा चाहिँ the machinery advance has been cleared by section officer Mister Ramesh Karki as per the submitted purchase bill of 22,000 भन्यो नि। अब के हो त यो त क्लियर भएको हो कि अन्त मेसिनरी एडभान्स जुन अघि हामीले 20,000 एडभान्स दिएको थियौँ नि त्यो क्लियर भयो अरे एज पर the submitted. अनि पर्चेस बिल कतिको सामान किनेको रहेछ त एक्चुअलमा 22,000 हो है, यहाँ एउटा जेरो छुट्टाएको छ, 22,000को चाहिँ सामान किनेको रहेछ। भनेपछि 20,000को त एडभान्स थियो, 2,000 एक्स्ट्रा छ कि छैन, अझ 2,000 एक्स्ट्राको सामान किनिएको रहेछ है। अब यो केसमा चाहिँ के गरिदिने हो भन्दाखेरि त्यो 2,000 मात्रै एक्स्ट्रा राखिदिने के। अब advance cleared by section officer मान्छेको नाम राखिदिने, रमेश कार्की भनिदिने है त। यहाँहरूको टाइटलमा अब पार्टिकुलर्समा के लेखिदिनु पऱ्यो यो केसमा, एडभान्स के भइरहेछ फेरि हेरौँ, machinery advance has been cleared by section officer Mister Ramesh Karki as per the submitted purchase bill यति भनेको छ नि। भनेपछि यो केसमा के भइरहेछ त, रमेश कार्कीको केसमा चाहिँ यो सेक्सन अफिसर हामीले 20,000 दिएको थियौँ, तर 20,000को एडभान्स दिएको थियौँ। अब यो एडभान्स क्लियर भयो भन्नुको अर्थ अब सामान आयो भन्नु खोजेको कि, सामान आयो भन्ने बित्तिकै कतिको सामान आयो त, 22,000को सामान आएको रहेछ। भनेपछि 22,000को पेमेन्ट एडभान्स क्लियर भयो कि भयो त, अब त्यो एडभान्स क्लियर त्यो हिसाबले भन्नु खोजेको कि। अनि एक्स्ट्रा अझ 2,000 अझै एक्स्ट्रा खर्च भइरहेको छ कि छैन यसमा। त्यसो भए अब त्यो 2,000को मात्रै इन्ट्री गरिदिने, किनकि 20,000को इन्ट्री त हामीले माथि नै यहाँ गरिसक्यौँ कि गरेनौँ त, यहाँ माथि नै गरिसकेका छौँ हो। त्यसो भए अब 2,000को मात्रै इन्ट्री गरिदिने। यो अर्को कलरको इङ्कले लेखौँ है त, नत्र ल रातै कलरले ल। एडभान्स क्लियर्ड बाई के भन्ने त, सेक्सन अफिसर एसओ लेख्दै हुन्छ, मिस्टर रमेश कार्की होइन, के थियो कार्की त थियो नाम, ल मिस्टर रमेश कार्की। अब एडभान्स क्लियर भनेपछि कति रुपियाँको एडभान्स क्लियर भयो त, अब टोटल एडभान्स क्लियर त 22,000को क्लियर भएको छ, तर 2,000 अर्को एक्स्ट्रा दिनु परेको छ। त्यसैले ब्याङ्क ब्यालेन्समा त कति क्रेडिट गर्नु पऱ्यो, 2,000 मात्र क्रेडिट गर्नु पऱ्यो नि। यो त ब्याङ्क ब्यालेन्सको कलम हो नि त, यति पार्ट ब्याङ्क ब्यालेन्सको हो भने त 20,000 त पहिल्यै गइसकेको थियो, 22,000को सामान आयो भनेपछि अब 2,000 एक्स्ट्रा दिनु पऱ्यो। त्यो भएपछि 45मा फेरि 2,000 घटेपछि कति हुने भयो, माइनस 45 माइनस 2,000 भनेपछि 47,000।
47।
त्यसपछि बजेटेड नम्बर कति हुन्छ त, अब त्यसको त यही नै हो, कपी पेस्टै हो। बजेटेड नम्बर 31122 गरिदिनु पऱ्यो। अनि अमाउन्ट चाहिँ कतिको भयो त अब यो केसमा चाहिँ 22,000। यो अमाउन्ट चाहिँ जोडिँदै जान्छ है, यही बजेट हेड भएर मात्र जोडियो, फेरि यो 25,000 र यो 20,000 त जोडिएको छैन नि त। जोडिएको चाहिँ यो किन यी दुईवटा चाहिँ 20,000बाट अनि 2,000 यता थपेर 22,000 भएको भन्दाखेरि सेम बजेट हेड हो नि त यिनीहरू त, त्यो भएर जोडिएको भन्ने बुझ्नु पऱ्यो। भनेपछि 22,000 भयो। अनि एडभान्स अफ this year भनेर 20,000 हामीले कति गरेर दिएको थियौँ त, 20,000 गिभन थियो। अब कति हुने भयो त क्लियरमा चाहिँ कति राख्नु पऱ्यो त, 20,000 प्लस अर्को 2,000 पनि हो कि होइन। तर एडभान्स क्लियर 2,000 गर्न पाइन्छ त हामीले, 20,000 प्लस 2,000 किन गर्न पाइँदैन भन्दाखेरि किनकि यो त एडभान्स दिएको क्लियर गरेको होइन नि त, यो केसमा त यो त पेमेन्टै दिएको हो नि त, क्लियर भएको त के हो त, यही 20,000 क्लियर भएको हो कि होइन। त्यसैले यो डेबिट चिज चाहिँ यता तल क्रेडिट भएको मात्र हो। एडभान्सहरूको केसमा चाहिँ यो क्लियर गिभन क्लियर्ड भनेको हुन्छ नि, क्लियरको केसमा चाहिँ के हुन्छ त, गिभनमा यता इन्ट्री हुन्छ, क्लियरको केसमा यो। अब एडभान्सको कलमै गयो कि गयो भने त यिनीहरू दुइटा क्यान्सल आउट हुन्छ भन्ने हिसाबले लेखेको हो क्या, बुझ्यो। 20,000 अब दिँदाखेरिको केसमा 20,000 भयो, अनि क्लियर गर्दाखेरि फेरि यता 22,000 राख्ने होइन कि अथवा 2,000 राख्ने होइन कि 20,000 राख्नु पऱ्यो। एकचोटि फेरि भन्छु है त म, यो advance clear by section officer Mister Ramesh Karki गरिदिने। अब ब्याङ्कमा कति घटाएको थियो, 2,000 मात्र घट्यो नि त, अब 20,000 त पहिल्यै दिइसकेको थियो, त्यसैले 2,000 घटाउने। अनि कति ब्याङ्क ब्यालेन्स भयो त्यो लेखिदिएको मात्र हो, बजेट हेड लेख्यौँ। अनि एमाउन्ट चाहिँ बजेट एक्सपेन्डिचरमा त टोटल बजेट एक्सपेन्डिचर कति भयो त, यो 20,000 प्लस 22,000 भएको हो कि अन्त, 20,000 प्लस 2,000 भनौँ न, 2,000 भएर 22,000 भएको हो नि त यो। त्यसैले बजेट एक्सपेन्डिचरमा यो भयो। र एडभान्स अफ this year चाहिँ कति हुने भयो त 20,000, किनकि गिभन जे छ त्यसलाई नै क्लियर गराए मात्र हो क्या।
गिभन क्लियरको केसमा चाहिँ अब एडभान्स क्लियर भयो भनेपछि यो फेरि 22,000 अथवा 2,000 क्लियर गर्ने होइन कि 20,000 जुन एडभान्स माथि दिएको छ त्यसलाई मात्र क्लियर गरिदिने, बुझ्यो? यति भइसकेपछि यसलाई चाहिँ भएर यसलाई इन्ट्री चाहिँ गरिदिइराखौँ। तर यता मैले अघि नै एउटा कुरा बुझाएको थिएँ, त्यो पनि चेक गर्नु पऱ्यो है। के बुझ्नु पऱ्यो भन्दाखेरि यता ब्राकेटमा चाहिँ कति राख्नुपर्छ, 20,000 राख्नुपर्छ। किन राख्नुपर्छ त? किनकि यता 2,000 छ भने यता पनि इक्वल बनाउनु पऱ्यो कि परेन? अब 20,000 माइनस 22,000 गरेपछि कति हुने भयो? 2,000 हुने भयो कि भयो त? बजेट एक्सपेन्डिचर कति भयो त? 22,000मा फेरि ब्राकेट 20,000 भनेर लेखिदिएको मात्र है, देखाउनलाई मात्र हो यो चाहिँ। एडभान्स क्लियर पनि भयो। त्यसपछि अर्को क्वेसनमा के भनेको छ त? Salary payment order for the month was issued after deducting rupees 80,000 for provident fund, 20,000 for income tax. यो चाहिँ अलिकति कम्प्लिकेटेड जस्तो लाग्ला तर खासै गाह्रो त छैन। यो कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो है, जर्नल भाउचर थाहा नभएकोलाई गाह्रै हुन्छ यो। Salary payment order for the month was issued after deducting 80,000 for provident fund रे। भनेपछि प्रोभिडेन्ट फन्डलाई कति डिडक्ट भयो त? 80,000 होइन। प्रोभिडेन्ट फन्डमा 80,000 डिडक्ट भयो, 20,000 फर इन्कम ट्याक्स होइन, अनि 2,000 for social security tax. Total salary कति त? 4,40,000मा। भनेपछि अब टोटल स्यालेरीको केसमा अब हाम्रो कति टोटल स्यालेरी यति जान्छ त? जाँदैन नि। अब स्यालेरीको केसमा 4,40,000 घटाइदिने कति हुन्छ, अनि त्यो स्यालेरीको टाइटल दिने। अर्को 80,000को केस कति हुन्छ त्यो घटाउने, यो कति हुन्छ त्यो 20,000 गर्ने अनि 2,000 गरेर चाहिँ राख्नु पऱ्यो है। अब हामीले चाहिँ अब स्यालेरी डिस्ट्रिब्युटेड अब यसरी बुझौँ है। यो चाहिँ म लेख्नुभन्दा अगाडि चाहिँ म यसरी लेखिदिइ नै हाल्छु, तल लेखिदिन्छु है त। अब यहाँ के भनेको छ त? Salary payment was issued after deducting 80,000 for provident fund भनेपछि क्रेडिट के भइरहेछ पहिला लेखौँ ल। प्रोभिडेन्ट फन्डलाई 80,000 क्रेडिट भइरहेछ। त्यसै गरी अर्को कति क्रेडिट भइरहेछ, अर्को कति रुपियाँ घटेको छ?
Security tax,
20,000 for income tax र 2,000 फर सोसल सेक्युरिटी ट्याक्स, 20,000 र 2,000 होइन त। Credit for income tax लेखौँ, credit for social security tax SST लेखिदिउँ।
income tax, social security tax,
यतिमा गयो होइन। अब डेबिट चाहिँ अब हामीले के गरिदिनु पऱ्यो त? इम्प्लोइ रेमुनरेसन भनेर पनि लेखिदिन्छौँ, बजेटेड बिई होइन, बजेट एक्सपेन्डिचर इम्प्लोइ रेमुनरेसन हो कि होइन। यो कति हो त? 4,40,000 हो उसको रेमुनरेसन त, स्यालेरी त उसको 4,40,000 नै हो, गएको पनि उसलाई 4,40,000 हो, तर काटिएको हो कि होइन। 4,40,000मा अब काटिँदै गयो क्रेडिट। तर अनि लास्टमा क्रेडिट के गर्नु पर्थ्यो त हामीले जर्नल इन्ट्रीमा गर्दाखेरि? DTCO district treasury controller office treasury single account भनेर अब के गर्नु पर्थ्यो त? 4,40,000 माइनस 80,000 माइनस 20,000 माइनस 2,000 गरेर कति हुन्छ? 80 90 100 102, 1,02,000 होइन। 4,40,000 माइनस 1,02,000 भनेपछि 8 9 10 8 3 3 होइन त, 3,38,000 हुँदो रहेछ। 3,38,000 चाहिँ के भइरहेछ त? ट्रेजरी डिटिसिओ अब एक्चुअल स्यालेरी उसको चाहिँ कति गइरहेको छ त?
3,38,000।
ट्रेजरी सिङ्गल एकाउन्टले चाहिँ 3,38,000 चाहिँ पठाइदिइरहेको छ। बाँकी त अब प्रोभिडेन्ट फन्डमा काटियो, अर्को इन्कम ट्याक्समा काटियो र अर्को चाहिँ सोसल सेक्युरिटी ट्याक्समा काटियो नि त। यति काटिसकेपछि यिनीहरूमा यसमा यसमा र यसमा काटिसकेपछि एक्चुअलमा उसको स्यालेरी टोटल स्यालेरी त यति थियो, त्यसमध्ये गएको चाहिँ कति हो त? यति हो नि त। भनेपछि अब यसलाई इन्ट्री कसरी गर्ने हो भन्दाखेरि अब यो क्वेसन सिधै यता हेर्दा हेर्दा गाह्रो छ क्या, के गर्ने के गर्ने हुन्छ। त्यसैले यसो कहिलेकाहीँ चाहिँ लेखेर नै गरिदिनु पऱ्यो रफ भनेर। अब यो त जर्नल भाउचर हो कि अन्त हामीले जर्नल भाउचरमा यही इन्ट्री गर्ने हो नि त। यो जर्नल भाउचरको आइडिया त्यही भएर क्लियर हुनुपर्छ भनेको नै त्यही भएर हो क्या। अब के के इन्ट्री गर्नुपर्छ अब हामीलाई थाहा भइहाल्छ कि यस्तो हुने बित्तिकै। अब हेर, अब यता के टाइटल दिउँ भन्दाखेरि salary distributed after making necessary deductions है त। स्यालेरी डिस्ट्रिब्युटेड र अर्को पेनले लेखौँ स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर मेकिङ, किन लेखा त यो मेकिङ नेसेसरी डिडक्सन्स, किनकि घटाएपछि हो नि त स्यालेरी कति डिस्ट्रिब्युटेड भयो भनेर। नेसेसरी यो क्यास बुकमा चाहिँ यसरी नै इन्ट्री गर्नु पऱ्यो है। Salary distributed after making necessary deduction. अब स्यालेरी कति गएको छ त, एक्चुअल ब्याङ्क ब्यालेन्समा कति क्रेडिट गर्नु पऱ्यो त भन त अन्दाजी? 4,40,000 माइनस 80,000 माइनस 20,000 माइनस 2,000 गरेर कति भएको थियो? 3,38,000 थियो कि थिएन क्रेडिटमा डिटिसिओ। यो एक्चुअलमा गएको पैसा त उसको यो हो नि त, भनेपछि ब्याङ्क ब्यालेन्सबाट काटिएको पैसा अब हाम्रो अकाउन्ट, हाम्रो त अब यो त उसको पैसामा उसकोमा गएको भनेर उसको यो क्यास बुक त बनाएन, हाम्रो अफिसको क्यास बुक बनायो भनेपछि यो क्रेडिट गरिरहेछौँ भनेपछि के भयो त? काटिरहेछ नि त हाम्रो ब्याङ्क ब्यालेन्सबाट। हाम्रो ब्याङ्क ब्यालेन्सबाट एक्चुअलमा काटिएको कति हो त? 3,38,000 हो नि त। उसको खातामा 3,38,000 गएको हो भनेपछि क्रेडिटमा कति राखिदिनु पऱ्यो यो केसमा? 3,38,000 राखिदिनु पऱ्यो है। सिधै 4 लाख राख्नु भएन, 4,40,000 सिधै यता क्वेसन हेऱ्यो यता 4,40,000 छ भनेर काट्नु भयो त भएन, 3,38,000। अब यो गरिसकेपछि अब ब्यालेन्स हाम्रो कति भयो त? 3,38,000 पनि माइनस 47,000 माइनस 3,38,000 भनेपछि दुइटा जोडियो, कति नेगेटिभ कति हुन गयो त? 3,85,000 भयो है त, 3,85,000। यति भइसकेपछि अब हाम्रो यता बजेट एक्सपेन्डिचर चाहिँ के होला त? बजेट एक्सपेन्डिचरमा के भर्नु पर्ला त? बजेट एक्सपेन्डिचरमा त अब हाम्रो बजेट हेडमा जे छ नि त्यही नै भर्ने हो कि होइन? यहाँ बजेट हेडमा के छ? बजेट एक्सपेन्डिचर बिई अनि बजेट हेड भनेर यहाँ 4,40,000 राखेको छौँ कि छैन? यही नै यता इन्ट्री गरिदिने हो क्या। हाम्रो बजेट एक्सपेन्डिचरै त यो हो नि त, 4,40,000 हो, जसमा प्रोभिडेन्ट फन्ड पर्छ, त्यो सबै परेर 4,40,000कै एक्सपेन्डिचर हो कि होइन त हाम्रो त। अब त्यो एक्सपेन्डिचर अब यता मिसलेनियसमा इन्ट्री गरिदिनु पर्यो। मिसलेनियसमा चाहिँ अब के के इन्ट्री गरिदिनु पर्यो त? अब यता क्रेडिटमा अरू के के थियो त? प्रोभिडेन्ट फन्ड, के income tax, social security tax थियो कि थिएन? यो चाहिँ अब हामीले मिसलेनियसमा इन्ट्री गरिदिने हो क्या, बुझ्यो? मिसलेनियसमा अब कति कति इन्ट्री गरिदिनु पऱ्यो, यो सबैको टाइटल दिँदै इन्ट्री गरिदिनु, टाइटल परेन, सिधै अब 80,000, 20,000 र 2,000 के गरिदिनु पऱ्यो? क्रेडिट गरिदिनु पऱ्यो कि परेन? यो चाहिँ एडभान्समा पऱ्यो मिल्छ त? यो गर मिल्दैन। एडभान्स अफ प्रिभियस इयरमा मिल्छ त? मिल्दैन। त्यस्तो त्यस्तो चिज बजेट एक्सपेन्डिचरमा पनि नमिल्ने, एडभान्स अफ this इयरमा पनि नमिल्ने, एडभान्स अफ प्रिभियस इयरमा पनि नमिल्ने चिजहरूलाई चाहिँ मिसलेनियसमा इन्ट्री गरिदिन्छौँ कि, किनकि हाम्रो यसमा त यस्तो छ नि त इन्ट्री 4,40,000 बजेट एक्सपेन्डिचरमा इन्ट्री पनि गऱ्यौँ, अनि ब्याङ्क ब्यालेन्समा यो डिटिसिओबाट कति काटियो त्यही नै ब्याङ्क ब्यालेन्समा जाने भयो। अब बाँकी इन्ट्री भनेर त यिनीहरू छ कि छैन यो रातोवाला, यो 80,000, 20,000, 2,000 चाहिँ केसमा इन्ट्री गरिदिनु त? मिसलेनियसमा। अब डेबिट साइडमा इन्ट्री गर्ने कि क्रेडिट साइडमा इन्ट्री गर्ने त? यता के भइरहेछ त? पैसा घटिरहेछ होइन, हामीले काटिरहेछौँ नि त, यो क्रेडिट गरिरहेछौँ कि छैनौँ? क्रेडिट साइडमा इन्ट्री गरिदिने कि 80,000, 20,000, 2,000 गरेर। भनेपछि यता
क्रेडिट साइडमा,
80,000, 20,000 र 2,000 इन्ट्री गर्दैछ, सक्यो कि सकेन?
डेबिटमा हो यसलाई।
होइन, क्रेडिट हो, यता रिमार्क्स छ अर्को, बुझ्यो? यति इन्ट्री भएपछि यो अर्कोको पनि काम सकियो त। यति नै हो। हाम्रो 4,40,000 स्यालेरी थियो अरे होइन, त्यो स्यालेरी इम्प्लोइको स्यालेरी थियो अरे भनेपछि हाम्रो एक्सपेन्डिचर कति हो त? टोटल एक्सपेन्डिचर त 4,40,000 हो, जसमध्ये 80,000 हामीले प्रोभिडेन्ट फन्डलाई काट्यौँ, 20,000 केलाई काट्यौँ त? ट्याक्सलाई, इन्कम ट्याक्सलाई, र 2,000 केलाई काटेको थियौँ त?
Social security tax
social security ट्याक्सलाई काटेको थियौँ, त्यसलाई मिसलेनियसमा राख्यौँ र त्यो काटिसकेपछि उसलाई स्यालेरी गएको हो कि अन्त त्यो स्यालेरी चाहिँ कति गयो त? 3,38,000 यसरी गयो क्या। यसरी इन्ट्री गर्ने हो त्यसलाई है। अनि यो लास्टमा चाहिँ अब क्वेसन के भनेको छ त? Receive payment release order through DTCO for the different expenditures made for the month of Bhadra अरे। अब payment release order through DTCO भनेपछि के हो त? यो चाहिँ बजेट रिलिजवाला हो क्या, बुझ्यो? पेमेन्ट रिलिज अर्डर भनेपछि through DTCO for different expenditure made for the month of Bhadra भने नि, मतलब डिटिसिओ डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसले चाहिँ मैले पैसा तिरेँ भनेर चाहिँ हामीलाई पेमेन्ट रिलिज अर्डर पठायो भनेर भन्नु खोजेको के। त्यो गऱ्यो भनेपछि अब हामीले यी सबैलाई के गर्थ्यौँ त? जर्नलको हिसाबले गर्ने हो भने त बजेट रिलिज भन्ने टाइटल दिएर त्यो बजेट एक्सपेन्डिचरलाई राख्थ्यौँ कि राख्दैनथ्यौँ त? अब त्यही चिजलाई चाहिँ अब यो केसमा त अब बजेट रिलिज भनेर लेखिदिने, तर त्यो अब पुरा जर्नल भाउचरको जस्तो इन्ट्री गरिरहनु परेन। यसमा चाहिँ के मात्र गरिदिने त? बजेट रिलिज रिसिभ्ड भनिदिने। यो डेटहरू चाहिँ सबै लेख है, यिनीहरूको सबैको डेट जे जे छ नि त्यो सबै इन्ट्री गरिदिनु पऱ्यो। यहाँ नलेखा मात्र हो। बजेट रिलिज रिसिभ्ड अनि कति भएको छ त? बजेट रिलिज कति हुन गयो त? यो 3,85,000को चाहिँ बजेट रिलिज भयो हो कि अन्त? यसरी बुझ है। अब हाम्रो यो टोटल ब्यालेन्स के भइरहेको थियो त? माइनस 25,000 घटेको थियो, अहिले जिरो एज्युम गरेर अनि 25,000 माइनस 25,000 माइनस 45,000 जोड्दै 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 गयो नि त यो माइनस 47,000 माइनस 3,85,000 भनेपछि हाम्रो टोटल तिर्नुपर्ने पैसा के हो त? तिरेको पैसा भनौँ न, डिटिसिओले तिर्नुपर्ने पैसा नै भनौँ यसलाई, कति हो त? 3,85,000 हो कि होइन? अब 3,85,000 तिरेँ भन्यो भने चाहिँ अब केमा राखिदिने त? यो क्रेडिट साइडमा अहिलेसम्म राखिरहेको थियौँ नि, अब हामीले यसलाई चाहिँ के साइडमा राखिदिने त? डेबिट साइडमा इन्ट्री गरिदिने, बुझ्यो? डिटिसीले पैसा तिर्यो, हाम्रो बजेट रिलिज भयो भनेर अब इन्ट्री गर्दै हो क्या यो चाहिँ।
यो पैसा काटिँदै गइरहेको थियो अहिलेसम्म, नेगेटिभमा थियो। अब चाहिँ के हुने भयो त? बजेट रिलिज भनेपछि चाहिँ अब क्रेडिटको सट्टामा चाहिँ कहाँ इन्ट्री हुने भयो त? 3,38,000 इन्ट्री गर्नु भएन है झुकेर, फेरि कुन चाहिँ इन्ट्री गर्नु पऱ्यो? यो 3,85,000 जुन छ नि, यो ब्यालेन्स कति हुँदै गयो त आखिरमा? यो टोटल अब यो बजेट रिलिजमा त यो 3,38,000 मात्रै रिलिज त भएन नि त, यो मन्थको बजेट रिलिज हुन्छ कि बजेट रिलिज चाहिँ प्रत्येक मन्थको बजेट रिलिज भनेर अर्डर पठाइदिन्छ, मैले तिरेँ भनेर। त्यो तिर्दाखेरि त यो 3 लाख स्यालेरी मात्र तिरे होइन, 47,000 नि तिरे, यो 47,000 चाहिँ 2,000 पनि तिरे, 20,000 पनि तिरे, 25,000 पनि तिरे हो नि त। यो टोटल गरेर कति भएको छ त? 3,85,000 त भयो नि। त्यसैले 3,85,000 5000 गरिदिने डेबिट साइडमा। यति गरिदिने बित्तिकै अनि ब्यालेन्समा कति हुने भयो त? अब यो क्रेडिट माइनस यो डेबिट, यो क्रेडिट सबै जोडेर 3,85,000 भयो होइन, माइनस नै 3,85,000, यो प्लसमा छ, अनि यी सबै गरेर यो 3,85,000 माइनसमा छ, यी दुइटा काटिएर कति हुने भयो त? अब लास्टमा ब्यालेन्स जेरो। मन्थको एन्डमा चाहिँ बजेट अब रिलिज अर्डर गरिसकेँ भनेर रिलिज गर्यो भन्नेको अर्थ चाहिँ मन्थको एन्डमा चाहिँ कति हुँदो रहेछ ब्यालेन्स? अब हामीले स्टार्टिङमा जेरै एज्युम गरेर यो माइनस 25,000 गरेको थियौँ नि, त्यस्तै गरी यो पनि जेरै हुन्छ क्या। काटियो काट्यो भने त माइनसमा छ 3,85,000, यो प्लसमा 3,85,000 छ भनेपछि ब्यालेन्समा के गरिदिने? जेरो गरिदिने। ब्याङ्क ब्यालेन्सको काम यति नै हो, सक्यो कि सकेन? अब बजेट एक्सपेन्डिचर हो त यो बजेट एक्सपेन्डिचर त हुन त बजेट हेड टाइटल त दिनुपर्ने हो बजेट रिलिजको लागि, तर अब तिमीहरूको केसमा दिएर रहेनछ, म लेख्दिनँ ठिक हुन्छ है त। त्यसो भए त टाइटल चाहिँ दिनुपर्ने हो यहाँ बजेट एक्सपेन्डिचरको केसमा, किनकि यो पनि त के हो त, एउटा टाइटल चाहिँ दिनुपर्ने हो कि बजेट रिलिजको केसमा एउटा छुट्टै हुन्छ कि, त्यो दिए छैन, त्यो ठिकै छ। एडभान्स अफ this इयरको केसमा केही पनि परेन, एडभान्स अफ प्रिभियस इयरको केसमा नि केही पऱ्यो त परेन, मिसलेनियस पनि होइन, किनकि 3,85,000 सिधै के भएको छ, बजेट रिलिज मात्र त भयो भने यता अरू कतै केही पनि इन्ट्री गरिरहनु परेन कि बजेट रिलिजको केसमा चाहिँ यता साइड र यता साइड हेर्न नै परेन, सिधै 3,85,000 गरिदिने र यो र यो गरेर लास्टमा चाहिँ के गरिदिने त ब्याङ्क ब्यालेन्स जेरो गरिदिने। यसरी चाहिँ बजेट रिलिज गर्ने खासै गाह्रो छैन है। बजेट रिलिज चाहिँ जति टोटल हुन आएको छ नि हाम्रो नेगेटिभ साइड ब्यालेन्स जति तिर्नुपर्ने छ त्यति चाहिँ तिर्यो भन्ने हिसाबले डेबिट साइडमा लेखिदिने, अनि त्यसपछि ब्यालेन्स चाहिँ कति देखाइदिने, जेरो छ भनेर देखाइदिने। यी दुइटा माइनस भएर के भयो त 3,85,000 के भइरहेछ त? अघि नै हामीले यता के गरेको थियौँ त, यता जेरो थियो, माइनस 25,000 गरेर यता माइनस 25,000 लेख्यौँ होइन, यता 20,000 नेगेटिभमा थियो, घटाउनु पर्ने भयो, अनि यो 25,000 माइनस 20,000 गरेर माइनस 45,000 लेखायो। त्यस्तै गर्दै गर्दाखेरि 3,85,000 माइनस 3,85,000 प्लस 3,85,000 गरेर कति हुन्छ त? जेरो हुने त हो नि। त्यसरी नै इन्ट्री भयो कि होइन। अब कुन पार्टलाई कसरी लेख्ने भन्ने मात्र कुरो हो। अब बजेट एक्सपेन्डिचरको केसमा बजेट एक्सपेन्डिचरको कलम भर्नु पऱ्यो, एडभान्स अफ this इयरको केसमा एडभान्स अफ this इयरको कलम भर्नु पऱ्यो, प्रिभियस इयरको खासै सोध्दैन, मिसेलेनियसको केसमा त्यो प्रोभिडेन्ट फन्ड के के काटेको छ त्यो चिजलाई इन्ट्री गरिदिने हो क्या। अरू चाहिँ अब ब्यालेन्स कहाँ कहाँ काटेको छ, यो डिटिसिओहरूको काटेको चिजहरू चाहिँ यता राखिदिने हो, बुझ्यो नि। एकदम सिम्पल भाषामा हामीले डिटिसिओ, अब यो बुझेको मान्छेलाई थाहा छ नि त, डिटिसिओ टिएसए यिनीहरूको काटेको पैसाहरू जति जति हामीले एक्चुअलमा काटिरहेको छौँ त्यति चाहिँ यो क्रेडिट साइडमा इन्ट्री गरिदिने, यो ब्यालेन्स त्यही नेगेटिभ गरेर राखिदिएको हो। अनि बजेट एक्सपेन्डिचरमा हाम्रो जतिको बजेट एक्सपेन्डिचर हो त्यही बजेट एक्सपेन्डिचर राख्दै हो कि अन्त होइन। 4,40,000कै बजेट एक्सपेन्डिचर हो, 22,000को बजेट एक्सपेन्डिचर, 20,000को र 25,000को हो कि अन्त, त्यही हिसाबले लेखिदिएको मात्र हो है। ल क्यासबुक अलिकति कन्फ्युजिङ छ, अब एक दुईवटा अरू पनि क्वेसनहरू गरौँला, अनि त्यसपछि यो नि बुझिन्छ, एउटा होमवर्क पनि दिन्छु। यो चाहिँ जर्नल भाउचर नआइकन त यो त बुझ्नै गाह्रो हुन्थ्यो झन्।